अब त्यसरी विरोध नगरिदिनु होस्, यो राम्रो कामलाई त होइन सपोर्ट गर्नुपर्छ भन्छु। विरोधमा पनि केही त अब त्यसमा।
लाहानतिर त हुँदैन होला यस्तो?
लाहानतिर यो हुँदैन, नेपालमै हर्क साम्पाङले जुन इनिसिएटिभ गर्नुभएको छ यो चाहिँ एकदमै राम्रो छ।
हजुर।
एकदम नेपाल बनाउन चाहिने मोडल चाहिँ उहाँले।
हस् दर्शक महानुभावहरू, बिदा त अघि नै मागिसकेको थिएँ, फेरि पनि पुनः यहाँहरूलाई म भन्न चाहन्छु कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट तपाईँहरू चाहिँ यो च्यानलमा भिडियो हेर्दै, यहाँ भाइहरू पनि कहाँबाट आउनु भएको छ? भाइहरू कहाँबाट हो?
हामी यहाँ धरानबाटै दाइ।
ए हो, कहाँ चतरा जाँदै गरेको हो?
होइन, हामी यतै आएको।
श्रमदानमै आएको?
हजुर, हेर्नु आएको।
ए हो, ल।
हजुर।
नै बनाएको उहाँ माथि रिसोर्ट हेर्न भनेर हिँडेका हौँ। बिचमा यहाँनिर कुरा गर्दै आएका थियौँ, त्यही भएर यहाँ देखेर उत्रेर एकछिन भए पनि गरौँ न हेरौँ भनेर।
ए भनेपछि तपाईँहरू श्रम संस्कृति।
उमर कालीकोटी चतराबाट।
ए कहाँ बस्नुहुन्छ?
चतरा।
चतरा।
हजुर।
चतराबाट आउनुभयो, आज यहाँ काम भइरहेको छ, देखिराख्नु भएको छ मेयर साम्पाङको अभियान। ल दर्शक महानुभावहरू, हेर्दा हेर्दै ठकुरी खोला पुलको काम यहाँनिर यत्रो मेला लागेको छ दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ। यहाँ छ ठकुरी खोला पुल भनेर लेखेको र यहाँ चाहिँ बृहत श्रमदान भइरहेको छ आज, देख्नुहुन्छ होला दर्शक महानुभावहरू। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। यसरी चाहिँ पुरा श्रमदानको मेला लागिरहेछ, तपाईँले देखिराख्नु भएको छ। निकै मान्छेहरू, धेरै मान्छेहरू पर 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 पनि हुनुहुन्छ। हेर्नुहोस् यहाँ काम गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो काम आफ्नो आफ्नो तरिका भइरहेको छ। र यहाँनिर अघिदेखि मैले उठाएको कुरा चाहिँ यो ड्रेन चाहिँ तपाईँको नक्सामा छैन अरे भन्नुहुन्छ स्थानीयहरू, अरू त अब उहाँहरू जान्ने कुरा हो। जुन यहाँ पोल देखिराख्नु भएको छ, पोलभन्दा उता एउटाको जग्गा पर्छ अरे, पोलभन्दा यता अर्को जग्गा पर्छ अरे भन्ने कुरा छ। र ड्रेन चाहिँ नक्सामा छैन अरे। यो चाहिँ भूमाफियाहरूले चाहिँ मिलाएको हो या चाहिँ के गरेको हो, यो चाहिँ अब स्थानीयहरू जसले भन्नुहुन्छ उहाँहरूलाई थाहा होला र जान्ने कुरा चाहिँ अरूले नै होला यहाँ भन्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँ भट्टाभट काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ यो दृश्य। पुनः जानकारी गराइदिन्छु, धरान 17 वडा नम्बर 17 को यो ठकुरी खोला भनेर भन्ने गरिन्छ कि यद्यपि यो खोला चाहिँ होइन, ड्रेन हो। माथि 13 नम्बर वार्डदेखि यता चाहिँ यो एकट्ठा भएर एकजुट भएर आएको छ खोलाहरू चाहिँ एक ठाउँ मिसिएर, त्यो चाहिँ ड्रेन हो वास्तवमा। यहाँ आज बृहत श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। तपाईँलाई थाहा छ यो वडा भनेको चाहिँ धरान 17 का हाम्रो चर्चित वडा अध्यक्ष मनोज भट्टराईको वडा पनि रहेको छ र आज मनोज भट्टराईलाई देखिएको छैन दर्शक महानुभावहरू, यहाँनिर चाहिँ आउनु भएको छैन। मैले अघि बुझ्दाखेरि चाहिँ कार्यवाहकको रूपमा मनिष विष्टलाई पठाइएको छ भन्ने कुरा बुझिएको छ दर्शक महानुभावहरू। र यो यतापट्टि बार बारिएको जग्गा रहेको छ। यो बार बारिएको जग्गा स्थानीय यो चाहिँ नम्बरी जग्गा भन्ने पनि बुझिएको छ। र पल्लोपट्टि जुन त्यहाँ डोजर चलिरहेको छ, डोजर चलेको यो पछाडिको यो जग्गा यो ठाउँहरू पनि चाहिँ धनी पूर्जा भएको व्यक्तिको नाममा भएको भन्ने बुझिएको छ दर्शक महानुभावहरू। आजको श्रम मेला यसरी भइरहेको छ। आजको शनिबारको श्रम मेला दर्शक महानुभावहरू तपाईँलाई म देखाउन गइरहेको छु। र यो यता जाने यो बाटो चाहिँ तपाईँको चतरा भनौँ न, भरोलदेखि उता पारी चाहिँ अब धेरै जिल्लाहरू जाने बाटो हो यो चाहिँ। यहाँ तल निकै लामो पुल बनाइएको छ। चतरा जाने बाटो भनेपछि बुझिन्छ, चतरा गएपछि कहाँ पुगिन्छ त्यो तपाईँलाई थाहा भइहाल्छ। र यता माथि चाहिँ धरानबाट आउने बाटो यो चाहिँ तपाईँले देखिराख्नु भएको छ स्पष्ट। यो ठाउँमा चाहिँ ठकुरी खोला पुल भनेर यसरी यहाँनिर ठकुरी खोला पुल भनेर यसरी यहाँनिर बोर्ड नै राखिएको छ दर्शक महानुभावहरू। आज श्रमदाताहरूको सवारी साधनहरू यसरी राखिएको छ। कोही पुलमै छ, कोही कता कता छ, के के छ, के के छ, यसरी भइरहेको छ दर्शक महानुभावहरू। म नजिकै पनि गएर देखाउन चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो खोला भए पनि यो ड्रेन हो होइन, यसरी यहाँ काम भइरहेछ आज दर्शक महानुभावहरू। के छ, आरामै हुनुहुन्छ? श्रमदानमा जानुभयो तल?
हजुर।
तल काम गर्नु न, आज भ्याइएन?
गएकै छुइनँ अब त।
ठिक छ, आफ्नो काम पनि गर्नुपर्छ, भ्याउनेले जाने हो।
माथिबाट ढुङ्गा फ्यालिँदैछ, त्यो ढुङ्गा चाहिँ सेफ छ छैन, तल मान्छे देखिरहेको छ। हेर्नु यो ढुङ्गा कसरी फ्याल्दैछ नै साथीहरूलाई, त्यहाँ तल मान्छे मान्छे देखिन्छ। सेफ भएन क्या हो कि के छ कसो छ। अब हेर्दा हेर्दै यति काम भइसक्यो, देखिराख्नु भयो होला। यहाँ ढुङ्गा चाहिँ हातै हातमा तातो तातो आलु बनाउँदै ल्याउँदै हुनुहुन्छ, तातो आलु। दर्शक महानुभावहरू, जब मेयरको रूपमा हर्कराज राई हर्क साम्पाङ आइसकेपछि यो अभियान उहाँले सञ्चालन गर्नुभएको। यो अभियान अन्तर्गत चाहिँ धेरै ठाउँमा काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। धरानमा भएका मेयर हर्कराज राई आइसकेपछि भएका गौरवका योजनाहरू धेरै छन्, जस्तै धरान 16मा कालो सिसा गोलो घर पनि बनेको छ। त्यहाँनिर बहुभाषिक पाठशाला भनिएको छ। बहुभाषिक पाठशालामा विभिन्न किसिमका भाषाभाषी सम्बन्धी त्यो पढ्न पाउने, अध्ययन गर्न पाउने छन् भने तपाईँको 30 लाख लिटरको ट्याङ्की बनेको छ धरान 20मा। त्यसै गरिकन धरान 20मा साबुन फ्याक्ट्री, धरान 20मै तपाईँको बेसार फ्याक्ट्री, धरान 13 र 20को सिमानामा श्रम संस्कृति पार्क भनेर भनिएको छ। श्रम संस्कृति पार्कमा तपाईँको विभिन्न किसिमका चाहिँ त्यहाँनिर विकासका कुराहरू देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हेर्दा हेर्दै यस्तो भइसक्यो यो काम चाहिँ। मेयर साहब बिचमा बसेर त्यहाँनिर निर्देशन दिइराख्नु भएको छ, कता के भएन, कता रोक्नुपर्ने भनेर। भाइसँगै कुरा गर्न चाहन्छु, के छ, आरामै हो?
आरामै।
भाइको परिचय दिनु न।
मेरो नाम चाहिँ रबिन त्रिताल, धरान 17 हेन्था मार्ग।
हजुर, ए एन्था मार्ग है।
हजुर।
के छ यो धरानमा स्वतन्त्रका मेयर आएपछि यति काम हुँदैछ? हुन त फेरि स्वतन्त्रको मेयर होइन, दलको पनि आएको भए बा योभन्दा धेरै हुन्थ्यो कि होइन?
हजुर, हुनसक्छ।
हो कि होइन? योभन्दा धेरै पनि हुन्थ्यो कि भन्न पनि सकिन्छ।
हजुर।
के छ यो अहिले हर्कराज राई हर्क साम्पाङले गरेको यो अभियान तपाईँलाई कस्तो लाग्छ?
यो त साह्रै राम्रो काम हो, राम्रो लाग्छ।
हजुर,
जोस यो काम गर्नु भनेको त राम्रो हो नि त, होइन? राम्रो लाग्छ।
यो अभियानले जे होस् सकारात्मक चाहिँ कामहरू गरिरहेको छ होइन?
हजुर हजुर, एकदम सकारात्मकै छ, राम्रो छ।
अब विरोध गर्नेहरू पनि थुप्रैजना हुनुहुन्छ, विरोध गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विरोध गर्नेलाई त अब त्यसरी विरोध नगरिदिनु होस्, यो राम्रो कामलाई त होइन सपोर्ट गर्नुपर्छ भन्छु। विरोधमा पनि केही त अब त्यसमा उयो होला नि त, होइन, कारणहरू होला, तर त्यस्तो नगरिदिनु होला, होइन?
कारणहरू के होला?
राम्रो कामलाई राम्रो भनिदिनु होला, सहयोगहरू गरिदिनु होला भन्न चाहन्छु।
हो, हजुर, भएकोलाई भएको भन्नुपर्छ होइन, नभएकोलाई नभएकै भन्नुपर्छ।
भएकोलाई हजुर, नभएकोलाई भन्न हजुर त्यो
अब यति बेला हामीले देखिरहेको यो काम भइ नै रहेको छ होइन, राम्रो लागेको छ, राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
हजुर हजुर एकदम राम्रो भन्नुपर्छ।
अब कतिपय कुराहरू फेरि चाहिँ अब नराम्रा पनि होलान् मेयर साम्पाङले गरेका कुराहरू।
कुनै कुनै नराम्रा पनि होलान् होइन, त्यस्ताहरूलाई चाहिँ अब
हजुर, तपाईँ हामीले नराम्रै भन्न सक्नुपर्छ होइन, किन भन्दाखेरि अब नराम्रो काम हुँदैछ भने पछि अब गएर असर पर्ने त हामी धरानै जनतालाई हो होइन।
नराम्रो भन्न सक्नुपर्छ। हजुर हो।
धराने जनताको तर्फबाट हामीहरूले राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो
नराम्रोलाई सरसल्लाह सुझावहरू दिनुपर्छ, राम्रो गर्न भन्नुपर्छ होइन।
हजुर दिनुपर्छ भनिन्छ, भन्नुपर्छ।
त्यही हो। हजुर
र यो जति पनि चाहिँ श्रमदाता यति बेला देखिराख्नु भएको छ यहाँनिर होइन, अब यति बेला 200 300 जना 400 जना लगभग हुनुहुन्छ होला लगभग, किनभने धेरैजना छरिएर रहनु पनि भएको छ।
हजुर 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 धेरै हुनुहुन्छ।
अब कतिपयले चाहिँ भन्नुहुन्छ यो श्रमदाताहरू चाहिँ खानु नपाएर आएको भन्ने पनि कुरा सुनेको होला नि होइन?
त्यस्तो त हुँदैन त्यो, होइन, त्यो त भनाइ मात्रै हो, त्यो त विरोध मात्रै हो।
त्यस्तो पनि भनेको छ नि मान्छेहरूले।
त्यो कसैले भने होला नि, त्यो चाहिँ विरोध हो होइन, त्यो खानै नपाएर त आएको होइनन् होइन, त्यस्तो त हुँदैन, काम गरिरहनु भएको छ होइन।
हजुर, त्यही त, मासु भात खान नपाएर त्यही त आएको भन्ने पनि सुनिन्छ के कतिपयले।
होइन त्यो चाहिँ विरोधै हो, त्यसरी विरोध नगरिदिनु होला भन्न चाहन्छु।
हजुर, ल ओके, धन्यवाद तपाईँलाई।
हुन्छ।
हुन्छ, हस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यहाँकै स्थानीय, उहाँले पनि भन्दै हुनुहुन्छ अब राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई चाहिँ नराम्रै भन्नुपर्छ, फेरि सधैँ राम्रै भनेर भनिराख्नुपर्छ भन्ने जरुरी पनि छैन, भन्नु पनि पर्दैन। मेयर साम्पाङले जहिले पनि भन्नुहुन्छ श्रमदान स्थलमा आउनुहोस्, हेर्नुहोस्, सके एउटा ढुङ्गा उचाल्नुहोस्, नसके चाहिँ छेउमा आउनुहोस्, हेर्नुहोस् हामीले काम कसरी गरिरहेका छौँ, काम कस्तो हुँदैछ, किन गर्दैछ भन्ने पनि बुझेर जानुहोस्, त्यति भए पनि हुन्छ भनेर भन्नुहुन्छ दर्शक महानुभावहरू। यति बेला तल हाम्रो माकुम दाई चाहिँ निकै डटफटमा हुनुहुन्छ होइन, माकुम दाई। अनि त्यहाँबाट यता देखिन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठ पनि हुनुहुन्छ, यहीँनिर हुनुहुन्थ्यो, अहिलेसम्म कता पुगिसक्नुभयो थाहा भएन। माथि देखिन्छ त्रिलोचन भाइ, उहाँ चाहिँ यहाँको स्थानीय पनि हुनुहुन्छ। त्रिलोचन भाइको पनि सक्रियता निकै रहन्छ श्रमदान अभियानमा। यद्यपि त्रिलोचन भाइ अर्कै पार्टीको नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको भए पनि, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भए पनि उहाँले मेयर साम्पाङको अभियानलाई निकै रुचाउनु भएको छ। जहाँ पनि उहाँ खटिराख्नु भएको छ। अहिले पनि रातो माइक, सानो माइक लिएर डटपट गर्दै हुनुहुन्छ। त्रिलोचन भाइको घर पनि यहाँ नजिकै पर्छ, स्थानीय हुनुहुन्छ यहाँको लागि। र यसरी चाहिँ काम चाहिँ भइरहेको छ दर्शक महानुभावहरू। म यहाँहरूलाई देखाउन चाहन्छु। मैले माथिबाटै देखाएँ, किन भन्दाखेरि माथिबाट नै क्लियर आउँदैछ। म तल जाने कोसिस गरिनँ, किन भन्दाखेरि तल गइराख्नु पर्दैन दर्शक महानुभावहरू। जहाँसम्म यहाँ जति पनि भइरहेको गतिविधिहरू म माथिबाटै देखाउन सफल भइरहेको छु। त्यहाँ नजिकै जाँदाखेरि त्यहाँ काम गर्ने मान्छेलाई डिस्टर्ब पनि हुन्छ र कतिपयले चाहिँ फेरि काम गर्दै गरेको लाइनमा भएको मान्छेलाई नै चाहिँ प्रश्न सोध्ने, अन्तर्वार्ता लिइदिने गर्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ काममा डिस्टर्ब हुन्छ भन्छु म चाहिँ, त्यसरी सोध्नुहुन्न भन्छु म चाहिँ। दर्शक महानुभावहरू, यहाँहरूलाई तपाईँहरू पनि श्रममा आउनुभयो हो?
हजुर, श्रममा आएको हो त।
कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी त यहीँ 15बाट। 15बाट।
ए 15बाट।
अँ।
15बाट त एकजना गीत गाउने दिदी हुनुहुन्छ नि,
ए ऊ त्यो के त
के नाम हो? नाम त थाहा छैन।
के पो त्यो दिदीको नाम त? अँ।
उहाँको ग्रुपमै हुनुहुन्छ तपाईँहरू हो कि फाल्टो फाल्टै हुनुहुन्छ?
होइन, उन फाल्टो फाल्टो, हामी अलिक माथि छ, दिदीको अलिक तल छ नि त।
ए जे होस् आइपुग्नु भयो अब।
हजुर, हामी चाहिँ खाना खाएर एकैचोटि आएको कि।
ए खाना खाएर एकैचोटि। ए ल हुन्छ, हस्, धन्यवाद यहाँलाई। यहाँ हाम्रो भिडियो पनि गर्दै हुनुहुन्छ, केही कुरा बोलौँ न। नमस्कार, तपाईँको परिचय पाउन सकिन्छ?
नमस्कार हजुर। मेरो अमर कालीकोटी, चतराबाट।
ए कहाँ बस्नुहुन्छ?
चतरा।
चतरा।
हजुर।
चतराबाट आउनुभयो, आज यहाँ काम भइरहेको छ, देखिराख्नु भएको छ, मेयर साम्पाङको अभियानमा यो श्रमदान भइरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
एकदम खुसी लाग्छ, एकदम राम्रो लाग्छ।
हजुर
उहाँको अभियान एकदम राम्रो छ।
हजुर। अब हाम्रो देशमा चाहिँ अब समस्या ठुलो हुन्छ, बजेट हुँदैन होइन, समस्या चाहिँ हात्ती जत्रो, बजेट चाहिँ अनि कमिला जत्रो हुन्छ के।
हो,
त्यो अवस्थामा यो श्रमदान भइरहेको छ होइन। अब हजुर, कतिपयले विरोध पनि गर्नुहुन्छ, के के भन्नुहुन्छ, विरोधी त हुनै पनि पर्छ, फेरि विरोध बेगर त हुँदै हुँदैन होइन।
एकदम राम्रो छ, एकदम एकदम धेरै राम्रो छ। हो, हजुर हजुर।
तपाईँहरू कुन ठाउँ भन्नुभयो?
चतरा।
चतराबाट आउनुभयो।
हजुर हजुर।
त्यहाँनिर तपाईँहरूले यस्तो योजनाहरू, यस्तो चाहिँ श्रम अभियानहरू अथवा टोल छरछिमेक मिलेर सानातिना कामहरू पनि गर्दै हुनुहुन्छ होला होइन?
अहिले हाम्रो चतरामा चाहिँ यस्तो छैन।
छैन, गर्नु भएको छैन।
छैन छैन छैन।
चतरामा त्यस्तो भएको छैन।
छैन।
हाम्रो जस यो खालको अभियान गर्दाखेरि समाज विकासको लागि राम्रै चाहिँ हुन्छ भन्छ, हुन्छ है?
एकदम राम्रो, एकदम राम्रो हुन्छ, एकदम राम्रो।
हजुर, मेयर साम्पाङलाई भन्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ ल?
हजुर। उहाँलाई
हजुर,
के भन्न चाहनु अब, उहाँले यस्तो काम गरिराख्नु भएको छ, उहाँलाई त के भन्नु, धेरै राम्रो भन्ने उहाँलाई,
धेरै राम्रो होइन,
धेरै राम्रो भन्ने उहाँलाई।
धेरै राम्रो भन्ने। तपाईँको आफ्नो बरा क्षेत्र पर्छ है?
हजुर बराबर।
बरा क्षेत्र नगरपालिका।
हजुर।
बरा क्षेत्र नगरपालिकाको मेयर साहबलाई भन्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ? यो अभियान देखेर, यो उदाहरण देखेर भन्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ?
हामीले उहाँलाई के भन्न सकिन्छ र, उहाँको यस्तो उयो नै छैन, भिजनै छैन, कसरी के भन्न सक्छ।
भिजन छैन यस्तो। अब कुनै अब विपत्तिहरू भइराखे, कुनै सानोतिनो कामहरू अप्ठ्यारो भइराखे पनि बजेट छैन भन्दै बस्नुहुन्छ होला होइन?
त्यस्तै नै हो सबै अहिले के
धेर भन्नु पनि हुँदैन, फेरि धेर भन्नु पनि हुँदैन, भोलि फेरि अप्ठ्यारो नि बस्छ।
धेर भन्नु पनि हुँदैन, धेर भन्नु अप्ठ्यारो हुन्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। फेरि परिचय खुलाइदिनु न।
ल, मेरो चाहिँ अमर कालीकोटी, चतराबाट, बरा क्षेत्र 2बाट।
ए हुन्छ, हस्, धन्यवाद। तपाईँ कता जाँदै हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरेँ।
होइन, ठिक छ, ठिक छ।
हुन्छ, हस्। उहाँ बरा क्षेत्र नगरपालिकाको हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। उहाँले पनि चाहिँ यो अभियान चाहिँ हुनुपर्छ, हाम्रो गाउँ हाम्रो नगरपालिकाको मेयरले पनि सुरु गर्नुपर्छ भन्ने खालको आफ्नो कुरा राख्नु भएको थियो। दर्शक महानुभावहरू, कन्टिन्यू लगातार तपाईँले यो हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। यति बेला कन्टिन्यू लगातार यो टन्टलापुर घाममा पनि काम भइरहेको छ। उहाँहरू चाहिँ घाम पसिना नभनिकन, घाम पसिना नभनिकन चाहिँ
तपाईँहरू आउनु आउनु सबैजना सबैजना आइहाल्नु है। श्रमदाता म हुँ, श्रमदाता लेखेको टी सर्ट लाउने जति सर आइहाल्नु, अरू पनि आउँदा हुन्छ।
ल श्रमदाताहरू चाहिँ पुलमुनि हुनुहुँदो रहेछ शीतल ताप्दै।
जाने त्यसरी
हो,
हो अहिले तलबाट आउनेहरूले यहाँबाट ल ढुङ्गा है हो त्यहाँ ए त्यतिकै हुन्छ। हो त्यसरी हो त्यसरी हो त्यसरी अघिकै जस्तो भित्रतिर खुल्नु पऱ्यो। हो त्यसरी। ए हामी त पिएचडी गरेको हो त्यसरी त्यहाँ राख्नु भित्तामा राख्नु, सेपेर उता सेपेर तर उता सेप्दाखेरि भरे फेरि हाइटमा के हुन्छ होइन, हाइटमा के हुन्छ, अलिकति वर ल्याउनु पर्छ होला। हो ल यो ढुङ्गा फाल। ल हो त्यहाँ त्यो खोल्नु है। ल दुईजना फुटफुट उफ्रेर बसिहाल्नु, फुटफुट उफ्रेर बसिहाल्नु। ल सर तपाईँ नै बलियो हो, भुट त बसिहाल्नु न, बसिहाल्नु फुट। ल यताबाट, हो यताबाट त्यो ढुङ्गा त्यो देखो देखो तिरी तिरी खेलाउनु हो। दुर्गा निशा कि तिमीहरू बस्छ कसरी देखाइदेऊ, छोडिदेऊ, देखाइदेऊ।
पुरै निर्देशन दिइराख्नु भएको छ मेयर साहबले त्यहाँ चाहिँ। पर चाहिँ अलिकति अनसेफ भयो कि यो चाहिँ काम के छ र हौ?
आउनु हो त्यो पुल मुनि बस्ने, पुल झरेर थिच्छ, त्यसमा धेरै बस्नु हुँदैन। काम गर्ने छैन, पुल भत्किन्छ है त्यहाँ धेरै बस्यो भने। धेरै बस्ने होइन, पुल मुनि झर्छ, पुल भत्किन्छ त। ए हाम्रो खगेन्द्रकोमा त सानो सानो ढुङ्गा भएछ, ठुलो छैन रहेछ हौ। ए ढुङ्गा आउँदैछ। ए म भाइ उहाँ उता दिने अरे, उता माकुम सरलाई। पर पर अर्को तल, उहाँ पर पर माकुम सरलाई। अर्को उता पछाडि होला, पछाडि होला, पछाडि कता उसले राखेको थियो अघि सन्तोष लिम्बूलाई दिएको थियो, उता तल पछाडि होला। यहाँ पर बाँध्दै रहेछ। ए दाजु, दाजु, ए दाजु, त्यो हुक यता दिनु न, त्यो खाली छ भने त्यहाँ दुईजना छ, यहाँ दुईजना।
हजारभन्दा धेर छ। ए हजार छ नि यार,
यो गजाङको चाहिँ कति छ कति छ मान्छे त पुरै छ नि
हजार छैन नि त, बेसी छन् नि।
होला। ऊ पर पर पनि छन्, कोही घाम भएर काम गरेर थाकेर।
एक लाइनमै बेसी हुन्छ कि
बाहिर कहाँबाट आउनु भएको?
हामी उता हाम्रो लाहानबाट।
लाहानबाट। यस्तो हेर्नु भएको छ उता?
छैन छैन,
यस्तो लाहानतिर त हुँदैन होला यस्तो?
लाहानतिर यो हुँदैन।
हुँदैन हुँदैन,
नेपालमै हर्क साम्पाङले जुन इनिसिएटिभ गर्नुभएको छ यो चाहिँ एकदमै राम्रो छ।
हजुर
एकदम नेपाल बनाउन चाहिने मोडल चाहिँ उहाँले सुरुवात गर्नुभएको छ।
ल्याउनु भएको।
यसलाई अब अरू अरूतिर पनि यही मोडललाई फलो गरेर हामी नेपाल बनाउनुपर्छ।
हजुर। वास्तवमा होइन, विरोध गर्नेहरू पनि हुनुहुन्छ, विरोध गर्नेहरूलाई के भन्ने र होइन?
विरोध गर्नेलाई
विरोध गर्नेहरू चाहिँ सामन्ती, भ्रष्टाचार गर्ने, देशलाई लुटी खानेहरू हुन्। देश बनाउने मोडल एकदम सच्चा हाम्रो नागरिक हाम्रो हर्क साम्पाङ हुनुहुन्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ।
हजुर, यो जुन एउटा चाहिँ एउटा यसलाई चाहिँ एउटा मोडलको रूपमा लिएर जानुपर्छ होइन?
हो, यसलाई चाहिँ मोडलको रूपमा लिएर यसलाई चाहिँ देशभरि लागू गर्न सक्यो भनेदेखि, किन भन्दा हामीसँग स्रोत साधन त्यसै पनि कमी छ। त्यो हिसाबले हामी अब गरिब मुलुक भएको हिसाबले चाहिँ यही मोडललाई अगाडि लिएर गइयो भनेदेखि चाहिँ नेपाल अगाडि बढ्न नेपाललाई समृद्ध बनाउन चाहिँ सहयोग।
हो, समृद्ध बनाउन सकिन्छ। खालि भाषण गरेर होइन, आश्वासन देखाएर मात्रै हुँदैन नि।
भाषण हामीसँग रिसोर्सहरू नै कम भइसकेपछि चाहिँ नीति बनाएर मात्र भएन, नीतिलाई कार्यान्वयन पनि गर्न सक्नु पर्यो होइन। अनि जुन तरिकाले भाषण गर्ने एक हिसाबले स्रोत साधन जे छ त्यसलाई भ्रष्टाचार गर्ने, अलिकति लाउने, 80% खाने, 20% लाउने, त्यो तरिकाले गर्दाखेरि नै आज रोजगारी छैन, देशको अवस्था यो छ होइन।
हो,
हर्क पासाङले जुन एकदम लो कस्टमा यति हजारजना मान्छेलाई भेला पारेर लाउन सक्नु भनेको त्यो नेतृत्व एकदमै ठुलो, नेपालमा पहिलो र उहाँ अब उहाँपछि अरूले के गर्नुहुन्छ, तर एकदमै राम्रो उहाँ।
हजुर। अब तपाईँ लाहानबाट भन्नुभयो होइन, अब कतिपय तपाईँहरू अब एकदमै युवाहरू हुनुहुन्छ होइन, कतिपय के हुन्छ भन्दाखेरि चुनावी एजेन्डाहरू हुन्छन् नि, सबभन्दा फर्स्ट कुरो अब यो चाहिँ त्यो मेनिफेस्टोमा चाहिँ मान्छेहरूले चाहिँ यति लेख्ने यति लेख्ने, यो गरिदिन्छु त्यो गरिदिन्छु, यो गरिनेछ त्यो गरिनेछ भनेर चाहिँ नेताहरूले जब चुनाव आउँछ घोषणापत्रमा त्यो लेखेर आउनुहुन्छ, घोषणापत्र अनुसारले एउटा पनि काम भएको देखिँदैन।
हजुर हजुर।
तर तपाईँलाई लाग्छ कि लाग्दैन जुन अब मेयर साम्पाङले चाहिँ चुनावी घोषणापत्रमा लेखेको कुराहरू पुरा गर्दैछन् भन्ने लाग्छ कि लाग्दैन?
होइन, उहाँले धरानमा चुनाव जित्नुभन्दा अगाडि नै उहाँले ठुला ठुला बाचा केही गर्नुभएको थिएन।
हजुर।
अब तपाईँहरूलाई हामी पानी खुवाउँछौँ भनेर उहाँको मेन एजेन्डा त्यो थियो होइन।
मुख्य एजेन्डा
त्यो अनुसार उहाँले 35 किलोमिटर परबाट पानी ल्याएर तपाईँको विश्वमै ओल्ड 46 किलोमिटर वर्ल्ड रेकर्डै रह्यो भन्ने मैले पनि सुनेको हो होइन।
35 होइन 46। हो हो हो।
त्यो हिसाबले उहाँले आफ्नो अब उहाँलाई केन्द्रले कोसीबाट पानी ल्याउनको लागि बजेट दिइरहेको छैन, अब स्थानीय तहसँग बजेट छैन, त्यो हिसाबले पनि आफ्नो तौरबाट जति सकिन्छ त्यो अनुसार एकदमै उहाँले लागि पर्नु भएको छ, राम्रो गर्नुभएको छ।
जे होस्, उहाँले अहिले यो गीत बज्दैछ, गीत सुन्नु भएको छ?
हजुर हजुर
यो गीत अहिले बज्दैछ नि ब्याकग्राउन्डमा, सुन्नु भएको छ यो गीत? अहिले बज्दै थियो, बन्द गर्नुभयो फेरि।
हजुर मैले
पारा मिलेन भन्ने गीत।
ए हो सुनेको छु, हो।
पारा मिलेन भन्ने गीतलाई कसरी चाहिँ तपाईँले चाहिँ?
मैले ठ्याक्कै त्यो गीत मजाले सुनेको छैन होइन, त्यो हिसाबले मैले ठ्याक्कै यसमा चाहिँ के कमेन्ट गर्न चाहिएन।
हजुर। अब तिमी के अरे म भने दिनभरि काम गर्ने, तिमी भने दिनभरि गफ लाउँदै हिँड्ने, पारा मिलेन जेठा पारा मिलेन भनेर भन्ने गीत छ क्या उहाँको। त्यो अहिले ए बज्दै थियो, बन्द गरिहाल्यो क्या साथीहरूले।
हो हो। अब यहाँ हेर्नु न, यत्रो मान्छेहरू यहाँनिर जम्मा हुनुभएको छ होइन।
हजुर।
यो हेर्दाखेरि तपाईँको यो फेरि अहिले एक महिनाको लागि होइन नि त, 2.5 साल भइसक्यो, 3 वर्ष भइसक्यो, 3 सालसम्म पनि यसरी मान्छेहरू भेला गरेर यसरी श्रमदान गर्न सक्नु, यसरी यो तरिकाले जानु भनेको यो एकदमै रेयर कुरा हो कि नेपालमा यस्तो अहिलेसम्म देखाएको पनि थिएन।
हो हो, 3 वर्ष भयो कन्टिन्यू चलिरहेछ। हजुर हजुर।
अब देख्न पाइन्छ पाइँदैन भविष्यमा हेर्दै जाउँ, तर एकदमै उहाँले राम्रो गर्नुभएको छ एकदम।
त्यही त, यसलाई सबैले राम्रो भनिदिनु भएको छ, तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ बाहिर बसेर पनि के भएको छ धरानमा भनेर। तपाईँको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। फेरि एकपल्ट परिचय दिनु न।
मेरो नाम चाहिँ उमेश धिमाल।
उमेश धिमाल।
हजुर हस् हस्, हामीले घुम्नलाई भेलेटार निस्किरहेको छौँ, यहाँ हेऱ्यौँ अब हामी बाहिर निस्किरहेको छौँ।
हस्, धन्यवाद। तपाईँहरू कहाँ जाँदै हुनुहुन्थ्यो यहाँबाट उता? ए चिसोको लागि।
ल हस्, धन्यवाद।
ए ल हुन्छ, हस्, धन्यवाद। हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लाहानबाट भेटारतिर घुम्न निक्लिनु भएको रहेछ। आउँदा आउँदै बाटोमा यो चाहिँ तपाईँको मैले भने विभिन्न जिल्लाहरूबाट आउने बाटो हो, आउँदा आउँदै बाटोमा देख्नुभयो हर्क साम्पाङको श्रम अभियान भनेर चाहिँ उहाँहरू सबभन्दा पहिला ठोकिनु भयो र कुराकानी गरियो। कुराकानीको क्रममा उहाँले पनि भन्नुभयो यसलाई चाहिँ एउटा मोडलको रूपमा देशले नै अङ्गीकार गरेर जानुपर्छ भनेर भन्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्स मार्फत कमेन्ट गरेर जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।
लाइभ हालिदिएको हुन्छ।
र यहाँहरू कहाँबाट आउनुभयो, म कुराकानी गर्न सक्छु छोटो?
हजुर, हामी बाह्रसत्र नगरपालिका 8बाट।
ए परिचय खुलाउन मिल्छ?
हजुर मिल्छ। मेरो नाम भावना भट्टराई हो, बाह्रसत्र नगरपालिका 8 हो घर।
ए हजुर
हामी चाहिँ आज उहाँले नै बनाएको उहाँ माथि रिसोर्ट हेर्न भनेर हिँडेका हौँ।
हजुर।
बिचमा यहाँनिर कुरा गर्दै आएका थियौँ, त्यही भएर यहाँ देखेर उत्रेर एकछिन भए पनि गरौँ न हेरौँ भनेर।
ए भनेपछि तपाईँहरू श्रम संस्कृति पार्क जाँदै हुनुहुन्छ?
हजुर हजुर, हामी
ए परिवार जाँदै हुनुहुन्छ कि दुईजना?
होइन होइन, 15जनाको
15 जनाको ग्रुप छ।
15जनाको ग्रुप छ।
हजुर
ग्रुप छ हाम्रो।
ए आउँदा आउँदै यो बाटोमा श्रमदान देख्नुभयो, कस्तो लागिरहेछ यो मेयर साम्पाङले चलाएको अभियान तपाईँहरूलाई?
हजुर, एकदम राम्रो छ नि।
राम्रो लागिरहेछ।
यस्तो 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 मजाले गरिराख्नु भएको छ, उहाँको कार्य धेरै राम्रो छ।
हजुर, जे होस् तपाईँहरूलाई पनि राम्रो लाग्छ।
राम्रो लाग्छ उहाँले गरेको, अरूतिर भन्दा धेरै नै राम्रो छ।
अब विभिन्न अरूतिर भन्दा धेरै नै राम्रो छ।
हजुर, धेरै नै राम्रो छ।
जे होस् अब उहाँले जुन यो गर्दै हुनुहुन्छ यो चाहिँ एउटा अघि पनि भाइसँग कुरा गऱ्यौँ, लानबाट आउनु भएको रहेछ।
हजुर
यसलाई चाहिँ राज्यले नै अङ्गीकार गरेर यो एउटा मोडलको रूपमा मोडालिटी तयार पारेर जानुपर्छ भन्दै हुनुहुन्थ्यो होइन।
पर्छ हो, त्यो ठिक कुरा गर्नुभयो उहाँले पनि।
यो मोडालिटी, हजुर, यो मोडालिटी तयार पारियो भने विकास चाहिँ हुन्छ नै नि होइन।
हुन्छ नै, अरूले पनि देखेर जान्नु पर्यो नि त यो कुरो।
अब हजुर हजुर हजुर,
हुँदो रहेछ नि त गर्नु भने, गर्दा हुँदो रहेछ, तर के गर्नु अब यस्तै छ, अरूतिरकोले अलिक प्रयासै गर्नुभएको छैन।
गर्दाखेरि हुने रहेछ। हजुर
देखासिकी भए पनि गरी हेर्नुहुन्छ कि भनेर, कस्तो के छ भनेर हामी पनि हेर्न भनेर हिँडेका हौँ।
हजुर हजुर हजुर। प्राय प्राय ठाउँमा म सोध्छु कि प्राविधिकहरूलाई सोध्छु, अब सिद्धिसकेपछि लु यो सर यो कतिमा चाहिँ काम हुन्थ्यो होला होइन, तपाईँको चाहिँ बजेटबाट टेन्डरबाट गर्दा भनेर भन्नुहुन्छ।
हजुर
अब मानिलिउँ यहाँनिर तपाईँको बेलुकासम्ममा 15 लाखभन्दा बढीको काम हुन्छ टेन्डर लगाउने हो भने, तर 15 लाखको काम यहाँ चाहिँ 3 लाख 3.5 लाखमा सिद्धिन्छ क्या, किन्नु चाहिँ पर्छ नै यहाँनिर होइन।
हुन्छ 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 हुन्छ। अनि छ यस्तो छ, अनि हेर्नु न खटाइ।
अब इन्धनहरू यताउति तपाईँको सबै जोड्दाखेरि 15 लाखमा हुने काम चाहिँ 3.5 लाखमा सिधाइसकेको हुन्छ क्या। यसलाई चाहिँ मोडालिटीको रूपमा लिएर जानुपर्छ भन्ने रहेछ।
त्यो त अनि हेर्न कति मजाले मिलेर गर्नु भएको छ। अनि यस्तो यो घाम छ।
हजुर, अब लाइन घाम छ, के को घाम झरी सरी केही पनि हुँदैन यहाँनिर।
कति राम्रो छ यस्तो घाममा होइन।
सबै चाहिँ यसरी अब घाम साम यो झरी सरी नभनिकन चाहिँ काम गर्नुहुन्छ। हुन्छ, हस्, तपाईँहरूसँग कुराकानी गर्न पाउँदा खुसी लाग्यो। धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस्, दर्शक महानुभावहरू, उहाँहरू चाहिँ श्रम संस्कृति पार्कतिर घुम्न जाँदै हुनुहुँदो रहेछ, चतराबाट आउनुभएको अहिले। अनि यहाँ कुराकानी भयो दर्शक महानुभावहरू। कुराकानीको क्रममा उहाँहरूले यसलाई पनि यो कुरालाई मोडालिटीको रूपमा लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले पनि स्वीकार्नुभयो दर्शक महानुभावहरू।
सन्तोषजी, दुर्गा रहेछ, त्यो हुक बटार्नु चलाउनु, हुक बटार्नु त्यो रिसा दुर्गाले पनि गरिहाल्छ, मिस्त्री नै हो।
अब
हुक एक बटार, हुक कतिवटा चाहिन्छ? हुक कतिवटा चाहिन्छ हो? तल पनि बटारिहाल्छ, त्यहाँ बनाइहाल्छ है, तल पनि बाँड्नु होइन, भइहाल्छ।
हस् दर्शक महानुभावहरू, बिदा त अघि नै मागिसकेको थिएँ, फेरि पनि पुनः यहाँहरूलाई म भन्न चाहन्छु, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट तपाईँहरू चाहिँ यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को अपडेटमा हाम्रो भेट हुनेछ, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार। ल, यहाँ भाइहरू पनि कहाँबाट आउनु भएको छ? भाइहरू कहाँबाट हो?
हामी यहाँ धरानबाटै दाइ।
हो, कहाँ चतरा जाँदै गरेको हो?
होइन होइन, हामी यतै आएको, हजुर हेर्नु आएको।
श्रमदानमै आएको? ए हो, ल ल, काम
हजुर
यो के न्युज बन्दैछ कि ब्लग हो?
नगरे पनि हेरेर। हजुर, न्युज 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 न्युज।
न्युज हो कि ब्लग हो? न्युज हो?
हजुर, ओमरिबुङ मिडिया।
कुन च्यानलमा आउँछ?
अनि यो मेयर साहबले भन्नुहुन्छ नि, यहाँ आएर काम गर्नै पर्छ भन्ने छैन, आएर एकपल्ट हेरिदिए पनि ठुलो कुरा हुन्छ।
सपोर्ट चाहिँ गर्नुपर्छ।
सही हो।
हो, हेरेर पनि चाहिँ अनुभव गर्न सकिन्छ, कसरी हुँदो रहेछ श्रमदान, किन हुँदो रहेछ भन्नुहुन्छ के होइन। यो काम यसरी भइरहेछ नि, मेयर साम्पाङले जुन अभियानको रूपमा सुरु गर्नु भएको छ, कस्तो लागिरहेछ?
ओभरै राम्रो लागिरहेछ मलाई।
धेरै राम्रो लागिरहेछ, प्रगति हुँदैछ, अब प्रगति भइरहेछ, राम्रो लाग्दैछ, यसरी हुनुपर्छ।
हजुर हजुर, धेरैजना आज युवाहरू भेट भयो कि यो बाटोमा, उता लाहानबाट चतराबाट कहाँ कहाँबाट आउने सबैलाई सोद्धाखेरि उहाँले के भन्नु भन्दाखेरि यो अभियानलाई चाहिँ एउटा विकासको मोडालिटीको रूपमै लिएर जानुपर्छ, राज्यले स्वीकार्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ? भनेको चाहिँ बजेट सानो हुन्छ, काम धेरै हुन्छ होइन, धेरै काम गर्नुपर्ने हुन्छ, सानो बजेटबाट नै श्रम अभियानबाट काम गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले पनि। तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ। सबैभन्दा ठुलो कुरा हो कि सबै मिलेर गर्दै हुनुहुन्छ, त्यो धेरै राम्रो कुरा हो। यहाँ एकजुट हुन्छ क्या, एकता देखाइरहेछ यहाँ सबैले।
हो,
यो धेरै राम्रो कुरा हो, यसरी गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ यसरी।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
ल ल हिँड, हामी हिँड्नु।
यस्तो काम भइरहेछ यहाँनिर।